कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मरिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू, त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, देशैभरि वर्षा भइरहेको छ। अहिले मनसुन सुरु भएको छैन, यो प्री मनसुन वर्षा नै भइरहेको छ। हुम्लाको नाम्खामा हिमताल फुटेर लेदोसहितको पहिरोले नयाँ सङ्केतहरू दिइरहेको छ। मौसमविदहरू यो वर्ष अघिल्लो वर्षको तुलनामा अझ बढी पानी पर्ने भविष्यवाणी गरिरहेका छन्। यो वर्ष अझ बढी नेपाली जनताहरूमा विपत्तीय घटनाहरू बढ्ने सम्भावना देखाइरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारले यसमा तयारी के कसरी गरिरहेको छ? सभामुख महोदय, अघिल्लो वर्ष सरकार उद्धार र राहतमा पूर्ण असफल साबित भइसकेको अवस्था हो र अहिले पनि हामीले हुम्लामा त्यो देखिराखेका छौँ। राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएर जनताले शास्ति पाउने स्थिति अघिल्लो वर्ष हामी सबैले भोगेकै हो। यस वर्ष समयमै पूर्व तयारी र व्यवस्थित गर्न र समयमै उद्धारको चुस्त दुरुस्त तयारी गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
मिटर ब्याज पीडितलाई न्याय कहिले पाउँछन्? श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने र कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ। तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
मा हवाई यातायात सम्बन्धी विधेयकमा बृहत छलफल भई समितिमा गएको छ। बजेट कार्यान्वयनको समय आउँदैछ। यातायात व्यवसायीको हितको लागि सरकारबाट अझै धेरै कामहरू गर्न बाँकी छ। आशा छ सरकारले गर्छ। विशेष गरी लामो दूरीका एसी, डिलक्स सवारी, हवाईजहाज जस्ता साधनहरूमा यात्रुहरूले अत्यधिक भाडा तिरेर यात्रा गरिरहेका हुन्छौँ भनेर भनिरहनु भएको छ, तर त्यस अनुसारको सेवा प्राप्त गर्न नसकेको गुनासो धेरै आइरहेको छ। सभामुख महोदय, यात्रुहरू एयर कन्डिसन, एसी वा हिटर जस्ता सुविधाहरू कहिलेकाहीँ चलाइएको जस्तो देखाइन्छ, तर अधिकांश समय निष्क्रिय राखिन्छ। किन? बस र हवाईजहाजका यात्रुहरू ठगिएको महसुस गर्छन्। सभामुख महोदय, यो प्रवृत्ति बिस्तारै सामान्य जस्तै बन्न थालेको देखिन्छ, जुन अत्यन्त दुःखद विषय हो। यस्ता समस्याहरू बारम्बार भोग्दै आएका यात्रुहरूबाट लगातार गुनासोहरू आइरहेका छन्। यस्तो ठगी प्रवृत्ति तत्काल रोक्न आवश्यक छ। यसमा यातायात व्यवस्था विभाग तथा सम्बन्धित नियामक निकायको जिम्मेवारी अझ बढी देखिन्छ। यात्रुहरूले पैसा तिरे पछाडि सेवा पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। यस विषयमा तुरुन्तै कडाइका साथ निगरानी, नियमन र आवश्यक कानुनी कार्यान्वयन होस् भन्।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गत ठमेलबाट गल्कुपाखा हुँदै गङ्गोबु चोकसम्म पुग्ने सडक केही विस्तार गरी कालोपत्र गरिएको वर्षौँ भयो, तर सडकको बीचबीचमा अझै पनि बिजुलीका पोलहरू यथावत छन्। ती पोलहरू नहटाइँदा सडक सङ्कुचित भई यातायात आवागमनमा बाधा उत्पन्न भइरहेको छ, साथै दुर्घटनाको पनि जोखिम रहन्छ। त्यसैगरी पछिल्लो समय लैनचौर क्षेत्रमा ट्राफिक जामको समस्या अत्यधिक बढेको छ। गल्को पाखाबाट तथा ब्रिटिस एम्बेसीतर्फबाट एकतर्फी बाटोबाट आएका गाडीहरू लैनचौर दुग्ध विकास संस्थान अगाडि अड्किनुपर्ने बाध्यता छ। झन् केही दिन अगाडि होटल एम्बासडर अगाडि राखिएका ट्राफिक लाइट्सहरूले लाजिमपाट क्षेत्रमा ट्राफिक जाम।
अत्यधिक बढेको छ। सुरक्षित, सहज र वैज्ञानिक सडक व्यवस्थापनमा यातायात विभाग तथा ट्राफिक प्रहरी लगायत सम्बन्धित सबैको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सर्वसाधारणको लागि स्वास्थ्य उपचार महँगो बन्दै गएको छ। राष्ट्रको लागि महत्त्वपूर्ण योगदान गरेका, लोकतन्त्रको लागि सम्पूर्ण जीवन समर्पण गरेका व्यक्तिहरू र पूर्व जनप्रतिनिधिहरूको उपचार गर्न सरकार अनुदार बनेको छ। पटक पटक काभ्रे जिल्लाबाट निर्वाचित पूर्व सांसद गोविन्दनाथ उप्रेती लामो समयदेखि सिकिस्त बिमारी भई अस्पतालमा हुनुहुन्छ। उहाँको उपचारको व्यवस्था गरियोस् भन्ने सरकारसँग माग गर्दछु। वर्षायामसँगै हावाहुरीबाट देशभरिका विभिन्न ठाउँहरूमा विभिन्न घटनाहरू घटेका छन् र धनजनको क्षति भएको छ। हावाहुरीकै कारण रुख लडेर कैलालीमा एकजनाको ज्यान गएको छ भने अछाम चौरपाटी गाउँपालिका 4 दर्नी टोलका सेते कुमालको एक राँगा, एक भैँसी र एक पाडा मरेका छन्। वर्षासँगै हावाहुरीबाट हुने सम्भावित दुर्घटनाबाट थप क्षति हुन नदिन सचेतना र सतर्कता अपनाउन सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको बबई नदीमा जम्दीघाट पुल निर्माणका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय अर्थमन्त्रीज्यू र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको विशेष चासोको कारण बजेटको सुनिश्चितता भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। तर निर्माणको काम कहाँ पुगेको छ, किन गति लिन सकेको छैन? यथाशीघ्र निर्माण कार्य अगाडि बढाउनका निम्ति म भौतिक पूर्वाधार मन्त्रीज्यूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, बर्दिया जिल्लाको खैरापुर क्षेत्रमा रहेको कृष्णसार संरक्षण क्षेत्रभित्रको अवस्थित सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नका लागि संरक्षण क्षेत्र कार्यालय व्यवस्थापन परिषदबाट पटक पटक माग भइरहँदा पनि निकुञ्ज विभाग र वन मन्त्रालयको चासो देखेको छैन। यथाशीघ्र बस्ती व्यवस्थापन गर्नका लागि म सभामुखज्यू मार्फत वन मन्त्री तथा सम्बन्धित विभागको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, नेपालमा सुर्तीजन्य पदार्थको सेवन निकै चुनौतीका रूपमा देखा परिरहेको छ। कुल जनसङ्ख्याको 32%ले सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेको तथ्याङ्कले बताउँछ। अझ युवाहरूमा भेप र हुक्काको प्रयोग बढ्दै गएको कुरा झनै चिन्ताजनक रहेको छ। करिब 30% क्यान्सरको कारण सुर्तीजन्य पदार्थकै सेवनबाट हुन्छ भन्ने विश्वव्यापी तथ्याङ्क रहेको छ। सभामुख महोदय, अझ पीडादायक पक्ष त के भने सस्तो मूल्य र सहज उपलब्धतासहित हाम्रा शैक्षिक संस्थाहरूको नजिकै रहेका चिया पसलमा, किराना पसलहरूमा सुर्तीजन्य पदार्थको बिक्री वितरण भइरहेको पाइन्छ। विद्यालय पोसाकमै हाम्रा बालबच्चाहरू सुर्तीजन्य पदार्थको सेवन गरिरहेका भेटिन्छन्। हामीसँग सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन 2068 छ, तर कार्यान्वयनमा कमजोरी छ। तसर्थ सुर्तीजन्य पदार्थ नियन्त्रण गर्नका लागि अधिकतम मात्रामा कर वृद्धि गर्ने, खुल्ला बिक्री वितरणमा नियन्त्रण गर्ने, प्रयोग सम्बन्धी विज्ञापनमा प्रतिबन्ध लगाउने, पाठ्यक्रममा सुर्तीजन्य पदार्थको हानिकारक असर समावेश गर्नका साथै बिस्तारै सुर्तीजन्य पदार्थ फेज आउट गर्ने नीति ल्याउन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, पञ्चायत ढल्दा हाम्रो जलविद्युतको जडित क्षमता जम्मा 262 मेगावाट थियो। त्यसमध्ये कुलेखानी एक्लैले झन्डै 92 मेगावाट चाहिँ ओगटेर एउटा राष्ट्रिय लोड सेडिङको बेलामा एकदम इज्जत नै धानेको थियो। त्यसपछि यत्रो वर्षमा बल्ल दोस्रो जलाशययुक्त आयोजना चाहिँ हामीले तनहुँमै बनाउँदैछौँ। तर त्यहाँका स्थानीय समुदायका गुनासाहरू अझै पनि एड्रेस गर्न बाँकी रहेको छ। बेलबास र ब्यासतिरका जनताले एडिबीको मुख्यालयमै चाहिँ कम्प्लायन्स रिभ्यू आग्रह गरेर त्यहाँको चाहिँ क्रसरका मुद्दाहरू, नदीको बहाव फेरिएका मुद्दाहरू लगायत अन्य गुनासा, रिटेनिङ वालका गुनासाहरू चाहिँ मुख्यालयमै पुगेको छ। उसको बोर्डले पनि एउटा कम्प्लायन्स रिभ्यू गर्ने म्यान्डेट दिएको छ। अब एक वर्षभित्र झन्डै 5 करोड लागतमा त्यो रिभ्यू अगाडि बढ्ने भएको छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सहजीकरण गरोस्, आयोजना ढिलो नहोस्, तर स्थानीय बासिन्दाहरूको गुनासो पनि सम्बोधन होस्। धन्यवाद।
मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले पश्चिम वायु तथा स्थानीय वायुको प्रभाव कायम रहेकाले 3 दिन अझै वर्षाको सम्भावना रहेको जनाएको छ। देशका केही स्थानमा मेघगर्जना, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न स्थानीय नागरिकलाई सचेत र सतर्कता अपनाउन अनुरोध गर्दछु। देशका विभिन्न स्थानमा वातावरणीय प्रभाव मूल्याङ्कन बिना खनिएका वर्षात हुँदा बाढी पहिरो जोखिम अत्याधिक हुने देखिएकाले त्यो क्षेत्रमा बसोबास गर्ने स्थानीय समुदाय सतर्कतामा रहन तथा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले स्थानीय नागरिकहरूलाई पूर्व सूचना दिई तथा तयारीमा रहन पनि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, सरकारी कामकाजलाई छिटो, छरितो, पारदर्शी र प्रभावकारी बनाउनका लागि नेपाल सरकार एकीकृत कार्य व्यवस्था प्रणाली GIOMS विकास लागू गरेको छ। सरकारी कामकाजलाई डिजिटल र कागज रहित बनाउनका लागि विकास गरेको यो प्रणाली मार्फत सरकारी निकायहरूले विद्युतीय माध्यमबाट तोक आदेश, टिप्पणी, दर्ता चलानी, हाजिरी, बिदा व्यवस्थापन, अभिलेख व्यवस्थापन, कार्य सम्पादन, मूल्याङ्कन र अन्य प्रशासनिक कार्य सञ्चालन गर्न सक्छन्। तर हालसम्म यो प्रणाली नेपाल सरकारका 130वटा निकायमा मात्र लागू गरेको छ। सेवा प्रवाहको प्रभावकारिता बढाउनका साथै ब्याकडेटमा निर्णय भएको देखाउने, मिलोमतो गर्ने, भ्रष्टाचारजन्य गतिविधिलाई न्यूनीकरण गर्न प्रभावकारी देखिएकोले GIOMSलाई तिनै तहको सरकारका सबै निकायहरूमा लागू गर्ने गरी आगामी आबको बजेटमा विशेष प्राथमिकता राख्नका लागि म सम्माननीय सभामुख महोदय मार्फत।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, नेपाल विश्वव्यापी डिजिटल अर्थतन्त्रतर्फको परिवर्तनबाट आर्थिक वृद्धिको ठूलो अवसर प्राप्त गर्ने मोडमा छ। नेपालको आर्थिक कूटनीतिमा सूचना प्रविधि IT क्षेत्रलाई केन्द्रमा राख्नुपर्छ। हाम्रा कूटनीतिक मिसनहरूले नेपालको IT क्षमतालाई नेपाल बाहिर कसरी सक्रिय रूपमा प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा प्राथमिकतामा राख्न जरुरी छ। डिजिटल अर्थतन्त्र विश्वभरि परम्परागत क्षेत्रलाई उछिनेर अगाडि बढिरहेको छ। अध्ययन अनुसार डिजिटल अर्थतन्त्रले विश्वव्यापी जिडिपीको 4.5% हिस्सा ओगटेको छ, जुन 2.5 गुणा छिटो वृद्धि भइरहेको छ। विश्वको ध्यान र प्राथमिकता तान्न सफल IT क्षेत्र हाम्रो देशको आर्थिक कूटनीतिको केन्द्रमा राखेर काम गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय,
सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 6 तिलामा हिमपहिरो गएको छ। अहिलेसम्म सरकारले उद्धार गरेका छैन। सरकारलाई म भन्न चाहन्छु, सरकारको दिमागमा जाम लाग्यो कि क्या हो? कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्त हामी चलाएर देखाउँछौँ कर्णाली। यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मरिराखेको छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू। त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, देशैभरि वर्षा भइरहेको छ। अहिले मनसुन सुरु भएको छैन, यो प्री मनसुन वर्षा नै भइरहेको छ। हुम्लाको नामखामा हिमताल फुटेर लेदोसहितको पहिरोले नयाँ सङ्केतहरू दिइरहेको छ। मौसमविदहरू यो वर्ष अघिल्लो वर्षको तुलनामा अझ बढी पानी पर्ने भविष्यवाणी गरिरहेका छन्। यो वर्ष अझ बढी नेपाली जनताहरूमा विपत्तीय घटनाहरू बढ्ने सम्भावना देखाइरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारले यसमा तयारी के कसरी गरिरहेको छ? सभामुख महोदय, अघिल्लो वर्ष सरकार उद्धार र राहतमा पूर्ण असफल साबित भइसकेको अवस्था हो र अहिले पनि हामीले हुम्लामा त्यो देखिराखेका छौँ। राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएर जनताले शास्ति पाउने स्थिति अघिल्लो वर्ष हामी सबैले भोगेकै हो। यस वर्ष समयमै पूर्व र व्यवस्थित गर्न र समयमै उद्धारको चुस्त दुरुस्त तयारी गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।